हेलो हजुर ब्लगमा सबैलाई टसिदिले कुजुजङपो फेपुलो खामरिमो भन्दै है। अस्ति नै अब धेरै थाङ्काको ब्लग नहालेको धेरै भयो र आज जम्बलाको ब्लग अस्ति तपाईँको यादै छ, अस्तिको इन्कम्प्लिट भएको थियो, मैले तपाईँलाई देखाउनु सकेन त्यति बेला, किनभने आमा बित्नु भएको थियो, हाम्रो मम्मी खस्नु भएको थियो, त्यसले गर्दा यता काममा गेवाहरू गर्दै है र त्यसमा बिजी भएको थियो र हाम्रो आमा खस्नु भएको थियो, त्यसले गर्दा फेरि हामीले देखाउन सकेन र त्यो काम चाहिँ मैले कम्प्लिट गरेर राखिरहेको थिएँ र आज चाहिँ तपाईँलाई देखाउँदैछु है, हेर्दै जानु होला। स्याचोको साह्रो सन्चेको कुजङपो इगिनिङ जम्बलाको मडुबा उनी खै गेन्छ ल। ओके, अब चाहिँ यहाँनिर मैले चाहिँ अब है यहाँ सबै उयोहरू चेक गर्दैछु। चेक मतलब अब त स्लोमा देखायो भने त के हुन्छ है, चेमा चेक गर्दै गरेको तपाईँलाई देखाएको, चे मतलब लाइनिङ है, अब गोल्डको लाइनिङहरू कोरेको देखाएको है, यसरी कोर्छ। यो जम्बला चाहिँ राम्रो भएको थियो है र तपाईँले हेर्दै जानु होला। जम्बलाको तपाईँलाई थाङ्का अस्ति दुई खेप तपाईँलाई देखाएको थिएँ र इन्कम्प्लिट भएर आज धेरै दिनको बादमा चाहिँ तपाईँलाई कम्प्लिट गरेर देखाउँदैछु। र यो चेक गर्दैछु, चेक गर्नुलाई मलाई अलिकति टाइम लाग्यो है, अस्ति अब त्यस्तै भयो र थाङ्काहरू पनि छुनु पाएको थिएन। र अब चाहिँ हाम्रो आमाको 21को काम सक्यो अनि सँगसँगै अब यता कामहरू रहेकोहरू सबै यताउता कामहरू अलिअलि गर्दैछौँ। र अब 49को काम एउटा छ, 49को काम सकेपछि त्यहाँदेखि फेरि है बिस्तारै बिस्तारै हामी ब्लगहरू आउनेछौँ। र अहिले म एक दुईवटा ब्लगहरू पहिला रहेको ब्लगहरू पठाउँदैछु, ल हेर्दै जानु होला है। अब यो चाहिँ मैले आउटलाइनिङ गर्दैछु जम्बलाको। आउटलाइनिङ भन्नाले बाहिरको त्यो सुन कोर्यो, सुन कोरेर पेन्सिल कोर्यो, पेन्सिल कोरेर चाहिँ त्यहाँदेखि चाहिँ यसरी गर्नुपर्छ। त्यहाँदेखि यो पेन्सिल कोरेको फेरि रबरले मार्नुपर्छ। र तपाईँले हेर्दै जानु होला। थाङ्का सिक्नेहरूलाई पनि बोरिङ भयो होला, अब कति दिन ग्याप भयो है। अनि म यता चाहिँ अब थाङ्का जम्बलाको थाङ्का आज चाहिँ इन्कम्प्लिट होइन, अब पुरै कम्प्लिट गरेर तपाईँलाई देखाउने है। र धेरै दिनको काम नगरेकोहरूसँगै गरेर राखेको थिएँ ब्लग बनाएर, र यो तपाईँले एकैछिनमा सकेको जस्तो देख्छ, यो त धेरै दिन लागेको। र मैले सर्ट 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 गरेर एकदम छोटो छोटो गरेर पुरै देखाउने आज चाहिँ है, कम्प्लिट इन्कम्प्लिट छ। र तपाईँलाई फेसको सेटिङहरू स्यामदाङ भन्छ, फेसको सेटिङहरू गरेको पनि देखाउने है, हेर्दै जानु होला। र आज चाहिँ तपाईँको अब जम्बाला चाहिँ कम्प्लिट हुन्छ है। र अब थाङ्का सिक्नेहरू जो हेर्नुहुनेहरू जो पनि छ कमेन्ट गर्नुहोला है, अनि तपाईँहरूलाई कस्तो लाग्दैछ। र धेरै दिनको बादमा आइपुग्यो है। र जम्बलाको कामहरू सब सकाएर म तपाईँलाई देखाउने छु है। र आज फेसको उयो पनि गर्ने म के भन्छ सेटिङ पनि गरेर देखाउँछु। यो चाहिँ मैले स्पिडमा गरेको, अब स्लोमा देखायो भने त तपाईँलाई पुरा टाइम लाग्छ, र स्लोमा देखायो भने त तपाईँको बहुत टाइम लाग्छ, बहुत टाइम। यो तपाईँको 2 दिन 3 दिनको कामसँगै हालिदिएको मैले, त्यसले गर्दा तपाईँलाई स्पिडमा देखाएको। अब स्पिडले गर्दा चाहिँ तपाईँलाई छिटो छिटो गरेर देख्दो रहेछ नि, त्यसले गर्दा तपाईँको यो स्पिडमा गरेको, हेर्दै जानु होला। अनि अर्को कुरो त्यही हो, अब अहिले यो जम्बलाको फेस देख्नु हुँदैछ नि होइन, अलिकति लाइट मात्रै छ नि। अब म त्यहाँ सेटिङ गर्छु, तपाईँले हेर्दै जानु होला। अनि सुनहरू पनि अब लगाएकोहरू है, त्यो पनि देखाउने छु। सुन लगाएको, फेस सेटिङ गरेको है, त्यहाँदेखि तपाईँको कसरी लाग्छ स्लोमा देखाउनै सक्दैनौँ योहरू हो। यो त्यसरी गर्दा फेरि सुनहरू लाउने तरिका अनि कसरी लाउने त्यो सब देखाउँदैछु है। यहाँ ढोको नम्बर छ जम्बला कि थाङ्का दिएँ कजङकनी पुरा कम्प्लिट छेमा त लेखा छेप थियो मासु दिचिने धन्दा दिए कम्प्लिट सकियो होला दिरिङ तिनी निमा खसेकी लेखा निथनला कमा चुचुक चिला टेङ्गियो फरक छिनी जेरो छेला हो। सारो सारो सुदाम चाहिँ कुजङ पुन एनेगा लाई त्यो पुरा लुस जङमा छो लाई फिले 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 नि ओमा आमा तोर्बादेको लाई फिले मार्सी यहाँ आमाको गेवाते छुम्नी आल्नी आले मिनी मियो छो अम निसु चक्सीका लाई त छुमा आमाको गेवाते अम उनीको छ ल फेस गर्दैछु। स्यो चे फिन्छ चे आउटलाइनिङ अनि चे फिनी जम्बालागा जेरेसुगा अनि स्यामनाङ फिनी गेनमेना थारे सिक्नाङ स्यो आङतिन दुईलामा अनि अम स्पिड गर्दै सक्दै थोङदु। ल सो अब फेसको सेडिङहरू गर्दैछु है। र अस्ति चाहिँ तपाईँले भने जस्तो अलिकति अब डिस्टर्ब भयो है घरमा, त्यसले गर्दा म तपाईँलाई बताउनु पाएन। र तपाईँले अब बिस्तारै बिस्तारै म थाङ्काहरू पनि ल्याएर आउनेछु। त्यो अहिले तपाईँको जम्बालाको थाङ्का अस्ति इन्कम्प्लिट भएको तपाईँलाई देखाएको र भन्दै अब यसको फेसहरू सेटिङ गरेकोहरू पनि देखाउने छु है। र हेर्दै जानु होला। अब आउटलाइनिङ फेस बडीको पनि गर्दैछु जम्बाला है। त्यहाँदेखि चाहिँ म फेसको सेटिङ गर्दैछु अब है। सेटिङ चाहिँ यसरी गर्छ, पातलो, अब अनुहारमा पुरा साइनिङहरू आउनु थाल्छ, यसरी गर्छ है। पातलो लिटी लिटी भनेर अरेन्जको रातो मिसाएर पानी गरेर वाटर कलर बनाउनुपर्छ। त्यहाँदेखि चाहिँ त्यसलाई पातलो गरेर थाउजन्ड थाउजन्ड टाइम्स अब कति टाइम्स हुन्छ यसरी ल्याउनुपर्छ। यो अहिले स्पिडमा देखेको मात्रै हो। यो तपाईँले यो गर्नु लागि मलाई कति घन्टा पो लाग्यो होला हो, घन्टा घन्टा लागिसकेको। र तपाईँलाई चाहिँ अब स्पिड देखाएको, अब फेसमा सेटिङ गरेको पनि देखाउँदैछु है। हेर्नु है कसरी लाँदो रहेछ त्यो हेर्नुहोस् न। अलिअलि भनी बुझ्नेले इसारै काफी भन्छ नि होइन, ब्रस कहाँ त लाँदैछ के लान्छ, त्यसले गर्दाखेरि तपाईँहरूले त्यो हेर्दै जानु होला। अब सेटिङ गरेपछि चाहिँ अलिकति अनुहार चार्मिङ हुन्छ। अनि जम्बालाको अनुहार एकदम अब पहेँलो हो, ऊ चाहिँ सुनौली रङ भन्छ नि, सुनौली रङ हो। र तपाईँलाई स्यामदाङ भन्छ होइन हाम्रो भोटेबाट है। अनि स्यामदाङ भनेको चाहिँ सेडिङ भनेको फेसको सेडिङ गरेको, यस्तो दामी हुन्छ सेडिङ गरे, जति गरे त्यति राम्रो फेस सेडिङहरू है। त्यसले गर्दाखेरि तपाईँले हेर्दै जानु होला। र आज चाहिँ तपाईँको फेस सेडिङदेखि लगाएर बडीमा सुन लगाएकोदेखि लगाएर सबै कम्प्लिट गरेर देखाउने, किनभने यो अस्ति नै रहेको थियो। र जम्बालाको थाङ्का त्यही हो। अब तपाईँलाई जम्बालाको थाङ्का चाहिँ अब पूजा गरेर पुजेर गऱ्यो भने चाहिँ धनको कमी हुँदैन है, अनि त्यस्तो भन्छ नि होइन। त्यसले गर्दा तपाईँहरू पनि धनको कमी नहुनु लागि चाहिँ पूजा गर्नुहोला। र बडीको स्यामदाङ पनि गर्दैछु है। अब अनुहारको आयो है, यसरी गर्छ। तपाईँहरू एकदम मजाले हेर्नुहोला, सजिलो है, गरेर देख्छ नि। यो त हामीले चाहिँ 3-4 दिनको काम तपाईँलाई देखाएको, सर्ट काट्दै काट्दै अलिकति मिलाउँदै मेन मेन मात्रै देखाएको। अब यो म सेटिङ गर्दैछु बिस्तारै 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 बिस्तारै। थाङ्का चाहिँ यस्तो छ कि जति सेटिङ ज्यादा गर्छ त्यति राम्रो देख्छ, जति सेटिङ ज्यादा गर्छ त्यति राम्रो देख्छ। तर यति हो, अब त्यो हामी काम गर्नु लागि चाहिँ कस्तो हुन्छ भने अब अर्डर गर्छ, अर्डर गरेको अनुसारले हामीले काम गर्छ नि त होइन। जति पैसा राम्रो दिन्छ त्यति मतलब लोभ गर्दैन होइन उहाँहरूले। मलाई स्पेसल चाहिन्छ भने चाहिँ हामी स्पेसल बनाइन्छ। एकदम नम्बर 1 स्पेसलहरू पनि छ नि, कामहरू पुरा छ। र त्यस्तै गर्दाखेरि तपाईँले पुरै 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 तपाईँले जम्बालाको चाहिँ पुरै त्यो थाङ्का चाहिँ आज चाहिँ कम्प्लिट भएको देख्नुहुन्छ है। म सेटिङ गर्दैछु, यो स्पिड गरेको यो त कति घन्टा लाग्यो थाहा पनि छैन मलाई हो, घन्टा चाहिँ लाग्यो खालि त्यो सेटिङ मात्रै है। अब त्यो सुनहरू लाउनु के लाउनु त्योहरू त छँदैछ अझै, सेटिङहरू लाउनु त कुरै छैन अहिले त होइन। सुनमा पनि लगाएको अघि कति टाइम लाग्यो त्यो पनि मैले तपाईँलाई सर्टकटमा देखाएँ नि, बडीतिर गरेको देखाएन नि, किनभने अब त्यो कहाँ देखाइरहनु है एक एकवटा है। र भन्दै अब थाङ्काको बिस्तारै बिस्तारै आउँछ है ल। र तपाईँहरू कोही थाङ्का सिक्ने इच्छा रहेछ, विचार रहेछ है, म चाहिँ सिक्किमबाट देउरालीमा बस्छु। र तपाईँहरू अब सिकाउनु त मलाई मनपर्छ, आएर सिकाएर कसैको सिकाउनु, कसैलाई जानोस् भन्ने चाहिँ हाम्रो पनि विचार छ। सबैले जान्यो भने है बिचरा ट्यालेन्टेड हुन्छ केटाकेटीहरू क्या। अनि त्यो ट्यालेन्टेडहरूलाई चाहिँ अब समय खेरो नगई सिक्नु पायो भने उनीहरूले समयमै गुरुजी पाएर सिक्यो भने उनीहरूले पनि कुछ गर्छ र हात पनि राम्रो हुन्छ नि त। र हामी पनि यता केटालाई सिकाउँदाखेरि त्यही हो। अब म आँखाहरू खोलेर देखाउँदैछु है, केटाकेटीहरूलाई सिकाउँदाखेरि अलिक स्पिरिचुअल कुराहरू, धर्मको कुराहरू, जम्बाला भनेको चाहिँ हाम्रो थाङ्का चाहिँ अब त्यो जस्ट पेन्टिङ मात्रै होइन क्या, यो भगवान्हरूको एक एकवटा मिनिङ र यो संसारमा उहाँहरू आउनु भएकोहरू हो।
र उहाँहरूले चाहिँ संसारमा आएर के के गर्नुभएको, कसो गर्नुभएको, त्यो कथाहरू छ क्या, रियल हो यो चाहिँ। त्यसले गर्दा तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ त्यो नसोच्नु होला है। यो जस्ट एउटा आर्ट्समा त्यो अरू पेन्टिङ जस्तो होइन, यो सिनेरीहरू जस्तो पोर्ट्रेटहरू होइन, यो रियल थाङ्काको मिनिङ हुन्छ यसको हरेकको है। र त्यो कुरोहरू पनि हामी सिकाउँछौँ। र अब त्यही हो, अब छेउछाउमा छ भने त अब मिलिहाल्थ्यो, टाढोबाट अनलाइनबाट सिकाउनु चाहिँ अलिक प्रब्लमै हुन्छ। त्यसले गर्दा फेरि म अहिले अझै अरू काम पनि गरिरहेको छु, म तपाईँलाई देखाउने छु है चाँडै। ओके, त्यहाँदेखि अब फेसको पनि सेटिङ सक्दैछ है, त्यो सेटिङ सकेर तपाईँ आँखाहरू खोल्दैछु र तपाईँलाई कस्तो लाग्दैछ हेर्दै जानु होला। त्यो अहिले मैले स्पिडमा गरेकोले गर्दा तपाईँलाई यो एकछिन लागेको। र थाङ्का सिक्ने चाहिँ अब तपाईँको छेउछाउमा गुरुजीहरू छ भने त्यहाँबाट सिक्नु होला। अनलाइनबाट चाहिँ अलिक भन्ने मान्छे हुँदैन, साह्रै पर्छ है। र भन्दै अनि आजको कामहरू निकै कम्प्लिट भयो। अब तपाईँले हामी कम्प्लिट भएर देखाउँदैछु। अब म तपाईँलाई अब चाहिँ थाङ्का हाम्रो जम्बला कम्प्लिट भयो है। र तपाईँले हेर्दै जानु होला है। यस्तो भयो अब जम्बला फाइनली थाङ्का कम्प्लिट भयो है। र अब तपाईँलाई यो थाङ्का तपाईँलाई कस्तो लाग्यो है? दामी भएको छ। यो अलि त्यो स्याडोले गर्दा अलिकति दाग दाग देख्दैछ कि कामको। र तपाईँलाई मन पर्यो भने कमेन्ट, सब्सक्राइब, लाइक, सेयरहरू गर्नु होला है। ओके, आजको ब्लग यतिमै, भोलि फेरि अर्को ब्लग लिएर आउनेवाला छु।